आज चाहिँ हामी दोलखा जिल्लाको होइन, यो कस्तो कालो आएर दोलखाको हात्ति छहरा भन्ने ठाउँमा जाँदैछौँ एक्सप्लोर गर्न। अनि धेरै दिन भयो दारी पनि काटेको छैन, अहिले झ्याप्प झ्याप्प देखिराखेको अवस्था छ।
यो त तिन भागको यति पनि भएको छैन।
बाटो चाहिँ अझै 3 घन्टा जति लाग्छ यहाँबाट।
घाटै भएको नि लाग्यो।
स्टार्टिङ जर्नी हो हाम्रो यो। अब भुराहरू गुटुङटुङ अगाडि हाम्रो एकजना दिदी पनि छ है, तर यसमा हाम्रो भाइ छ पछाडि मसँगसँगै। आफ्टर लङ टाइम हामी चाहिँ फेरि पनि वाटरफल एक्सप्लोर गर्न गइरहेछौँ। हिडन वाटरफल भनौँ न, जुन आजसम्म अलिक धेरै प्रचार प्रसार भइसकेको छैन। हामी चाहिँ एउटा भिडियो बनाइदिउँ भनेर हिँडिराखेको छौँ। मेरो भाइ पछाडि जिमसाङ भाइ, फेसबुक इन्स्टातिर फलो गर्न सक्नुहुन्छ। राम्रो राम्रो केटीहरूले यसो एड गरेर
केटीले नभन्नु न फेरि, म जस्तो गरिबले कुन केटीले पठाउँछ र हो?
आमामा धेरै होइन, दुई चारजना छ उसको।
त्यति भयो अलिक नपुग्ला कि जस्तो पनि लाग्छ मलाई।
सो गाइस, हामी भर्खर हिँडेको, यहाँबाट घट्टी पनि 3 घन्टा लाग्छ हामीलाई चाहिँ। किन चाहिँ हामी बिस्तारै हिँड्छौँ, त्यही भएर।
गाह्रो छ हेर्नुहोस्, गाउँको बाटो यस्तै हो, उकालो ओह्रालो।
सही हो, सही हो, गाह्रो छ है गाइस, गाह्रो छ। सबै अगाडि अगाडि पुगिसक्यो, म चाहिँ बिस्तारै है गाइस, हिँड्न नसक्ने ठाडो बाटो गाह्रो छ। ल है गाइस, कपाल बाँध्दै कोही
भयो भयो धन्न भयो। अझ
के खाएको भाइ?
बाडा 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 खाएको जो
ए
यसलाई बाडा भन्छ अरे है।
भयो अहिले मेरो
बाडा खाएको बाडा।
हाम्रो कान्छु भाइ हेलो गर्दै, हेलो काली दिदी,
हाई, म चाहिँ दिदी।
त्यो
काली दिदी, हाम्रो साइलो भाइ, यहाँ हाम्रा सन्तानहरू हिँड्दैछ लखर लखर पारेर।
काली दिदी यो चाहिँ बाडा खाएको, जो चाहिँ बाडा
हात्ती छहराको बल्ल 99% 1% बाटो आइपुग्यो हामी। अब 99% बाँकी छ अझै, यहाँबाट डल्लै बाँकी छन्, बल्ल मेन रोड आइपुग्यो।
मकै बाँकी
अब चाहिँ मेन हाम्रो गाउँबाट अरनिको हाइवे आइपुग्नु लाग्यो। जुन चाहिँ जिरी चरीकोट जिरी हुने बोचबाट जाने हाइवे आइपुग्न लाग्यो। लास्ट थाक्ने है गाइस, लगाउने मुडै खराब बनाइदियो क्या गर्मी थकाइले चाहिँ है त। My lord, बिस्तारै बिस्तारै मेन बाटो चाहिँ हो, चढ्न नै आइरहेको छ।
बिस्तारै
अरनिको हाइवे चाहिँ यो हो। त्यो ठाउँलाई चाहिँ नाका भन्छ, नाका भन्छ है गाइस।
हात्ति छहरा बनैमा राखा मलाई मनैमा।
गुड, सही हो, सही हो। कहाँ चाहिँ एउटा हात्ति छहरा गीत गाइदियो, ल ल ल, हात्ति छहरा गीत जस्तो।
त्यो तेरो थानकोटको त्यो 20 ल्याइदियो भने चाहिँ न
गाइस, हात्ति छहरा अरनिको हाइवेबाट छुट्टिने बाटो चाहिँ यहीँनिरबाट हो। यहाँ बोर्ड पनि राखिदिएको छ, बोच गाउँपालिका, ए गाउँ बोच के अरे नगरपालिकै भनौँ, नगरपालिका भिमेश्वर नगरपालिकाको बोचबाट छुट्टिने बाटो हो यो चाहिँ यहाँबाट। अनि यसरी गइन्छ
झर्ना पनि चुचो परेको छ अरे,
हात्ती जस्तै,
चुचो चुचो परेको छ अरे बाजे।
सुँड जस्तो।
जस्तो
चराङ्गीबाट सिधै गयो त्यहाँ 1.5 घन्टामा पुगिन्छ अरे त हो।
त्यो चराबाट सिधा रुख उयो नै खोलै खोला,
त्यसो भए
चराङ्गीबाट सिधै माथि गयो, त्यो उता रोडबाट सिधै उता लाग्ने।
त्यहाँ टन्नै छ नि जाने ठाउँ
छैन अरे,
गाडी चढाउ नि त त्यसो भए चराइनेसम्म।
चढाउ नि त त्यसो भए।
त्यही भने मैले।
ओ चलियो गाडी चलाउँ। अब हात्ति छहरा क्यान्टिन गर्छ।
यस्तो छ आधी बाटो चाहिँ लास्ट गाउँसम्म, त्यसपछि चाहिँ खासै गाह्रो छ अरे भन्छ हाम्रो भाइहरू। अनि भाइहरू चाहिँ यो ठाउँमा ट्रेल बनाउन गएको थियो हिजो अस्ति मेरो भाइहरू। अनि त्यो ठाउँमा गयो भने चाहिँ अनि त्यहाँबाट चाहिँ ट्रेल हुन्छ, बाटोहरू अलिक गाह्रो छ, अप्ठ्यारो छ भन्छ। त्यहाँबाट चाहिँ हेर्नुपर्छ कस्तो हुँदो रहेछ।
है म चस्मा लाउँछु ल, राम्रो छ,
हिरो
ह्यान्डसम छु नि म, ह्यान्डसम चाहिँ खतरा ह्यान्डसम छु कि म है। फेरि चस्मा लाउँछु।
घरको ऐना हेरेर।
ह्यान्डसम भाइ, ए
ए त्यस्तो नभन्नु न,
बिलिन भाइ
यो त सत्यको भिलेन फेरि
दारी भाइ।
दारी नभएको त सबै बहिनी पो हुन्छ त।
त्यस्तो गऱ्यो भने त विकास भइहाल्छ नि।
पर्दैन मलाई त काट भन्ने बित्तिकै काटिहाल्छु म।
चाहिँ थलनागी गाउँ भन्छ, थलनागीको गाउँ। यो कुखुरा फार्म, यहाँको गाउँको बिचमा यस्तो फार्म पनि छ। त्यो कुखुरा फार्ममा चाहिँ कुखुराहरू कराइरहेको आवाज पनि सुनिराख्नु भयो। त्यतिर घरहरू पनि छ, दसैँ फुल, माथि गाउँ, सायद यो अन्तिम अन्तिम गाउँ हुनुपर्छ यहाँको।
तिमीहरूलाई के के चाहिन्छ पुगै के
म पैसा म दिउँला नि, पैसा म दिउँला भनेको।
दिएन। अनि के अनि यहाँ क्यामेरा
हामी कुन ठाउँमा आइपुग्यो भन् त लु। अब
सेन्दो लगाएर
अनि अब हामी चाहिँ यहाँनिर पसलमा होइन माथि अब हात्ती छहराको बाटोमा खानाको लागि हल्का खाजा नास्ताहरू बोक्दैछौँ। यी यहाँ चाहिँ भिडभाड लागिरहेछ चल्ला चल्लीहरूको खाजा खाना किन्नको लागि।
यता चाहिँ दाइ छ भन्न,
यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँलाई भित्तेरी थलनागी भित्तेरी भन्छ। मसँग छ चेन्ज 40को लिनु त हो क्या।
यो चाहिँ
बेलामा ठ्याक्कै एकैचोटि गएको हामी दुईजना।
ल भाइ सामानहरू बोकिदियो।
पहिला चौरीमा जाने अनि किनेको जति खाने फर्किने।
शिला दाइ फेरि। गाइज यो चाहिँ थलनागीको अन्तिम घर, त्यहाँभन्दा माथि चाहिँ घरहरू छैन, बस्तीहरू छैन। सो हाम्रो भाइहरू यहाँ हल्का खानेकुराहरू, चाउचाउ बिस्कुटहरू बोकेर अब चाहिँ हामी लाग्दैछौँ, यहाँबाट अगाडि बढ्न लागिरहेछौँ। ए थलनागीको अन्तिम बस्ती, यहाँभन्दा माथि बस्ती छैन होइन त,
धेरै जिस्काएपछि त्यस्तो क्या भाइ।
छैन
यहाँभन्दा माथि बस्ती छैन। यहाँको सिनारियो यस्तो बवाल छ, हरियो परियो मारी यस्तै ओह्रालो ओह्रालो पेरो पेरो भए त हामी जान सजिलो हुन्थ्यो।
उकालो छ नि,
अहिलेको जस्तै उकालो के थियो भन्दा
त्यो भन्दा नि उकालो, तर रमाइलो छ।
रमाइलो भयो त ठिकै हो नि, बिस्तारै बिस्तारै पार गर्नुपर्छ।
मेन कुरो धेरै टाइम नबस्नु दाइ, लेट हुन्छ।
माथि
सुनिता लिएर जाने।
काभ्रे काभ्रे होइन दाइ, तिन धारे।
काभ्रेको तिन धारा पनि गइयो नि त। अब आफ्नै ठाउँको पनि एक्सप्लोर गरिदिनु पऱ्यो नि त हामी।
किन बोक्यो होला पानी यहीँबाट?
पानी पाउँछ क्या, किन बोकेको?
ऊ त्यो जताततै छ पानी।
अब त पानी त जहाँ पनि पाउँछ, बोतल नभए हुन्छ।
अरू नपाउने ठाउँमा भनिहाल्छ नि ल पानी भर्नु भनेर।
किनकि यहाँको सबभन्दा एक्सपिरियन्स मान्छे साइलो हो। गाह्रो भयो गाइज, गाह्रो भयो।
ल्याएको पानी हो क्या यो?
कुन पानी मामा?
उयो
पानी बग्यो अझ त्यहाँनिर।
छैन, पानी बगेको छैन, जस्ट निर्माण चाहिँ भइरहेको छैन।
यो कुला खाने यता पो हो।
यही कुलै कुलो गयो भने हात्ति छहरा ठ्याक्कै लाउनु।
अस्ति कुला खाने
कता हो के त? कहाँ अनि मासतिर पठाएको त?
गाइज यस्तो पाइपमा टेकेर हिँड्नु परिरहेछ माथि हामी चाहिँ।
के हुने नि त?
यही बाटो जाउँ क्या
ओए
डराउनु भएको कि?
दाइ, यसरी हो यसरी।
भनेको नि गाइज एडभेन्चर है यो चाहिँ, एडभेन्चर ट्रेल यस्तो छ गाइज। गाइज
उता कान्छी कम त बलिछ।
हालोङमा कहाँ अहिले लड्यो भने त सकिगयो नि।
परेन।
यो बाटो कुन
ए यहाँबाट त हामी त कहाँ घुसेर पो आइपुग्यो।
मामा स्यापा
ट्रेल हो नि यो त, एडभेन्चर ट्रेल।
च्याप्प झिक्लाएको बाटो ल्याएको क्या। ल के हो क्या यो त?
गाइज यो बाटो चाहिँ होइन है, यो चाहिँ हामीले बनाएको बाटो।
बाटै छैन।
पारीबाट पुल रहेछ त्यो जाने त्यसमा।
ल पुल, पुल कुन पुल? पाइपको पुल।
पाइपको
ले ले
अहिले खानबासी हात्ति छहरा आइपुग्यो। आहा पुल रहेछ नि।
गाइज बाटो भुलेर यस्तो बाटो आइपुगिरहेको छ
त्यहाँ मुनि मुनिबाट बाटो छ हौ।
हाम्रो केटाहरूले मानेर त।
हौ कुन बाटो ल्यायो?
ल
त्यस्तो पाइपको पुलमा कहाँ जाने?
गाह्रो छ है गाइज। पाइपको पुल होइन, मुनिपट्टिबाट जानुपर्छ हामी।
हेलो दाइ,
हेलो भाइ बहिनी, ओइ ओइ भाइ यस्तो बाटो छ मारी गाह्रो हुने रहेछ।
बिस्तारै आउँछ
म त सक्छु कि।
दाइ, बिस्तारै आउनु।
गाइज बाटो चाहिँ लास्ट गाह्रो छ। माथि चाहिँ खाने पनि पाइप, यो चाहिँ माथि हात्ती छहराबाट ल्याएको पाइप हो। यहाँको आयोजना हो, तर कुन ठाउँमा लागेको छ थाहा छैन एक्ज्याक्टली। यो पानी हामीलाई पनि।
ए यहीँ धान काट्ने हो, के धान काट्ने
बजार छ सानो खोलाहरू है गाउँमा। पानी यहाँको पानी पिउँदा पनि हुन्छ है। यहाँ बजार पानी टङ्की पानी पिउँदा त स्मल झर्ना है गाइज, स्मल हात्ति छहरा। ओके बाटै छैन लौ न। ओइ त ओइ बिरमार त आइसक्यो ओइ, यो त बाटो छ जस्तो।
होइन
यो मान्छे
कहाँ आउनु त आएकै छैन, त्यो त कन्फर्म थाहा छैन।
त्यो सप्पर च्याप्पर पनि भेट्यो नि।
बाटो यतो जस्तो छ, यहाँबाट गाइज यस्तो है, यस्तो चढ्नुपर्छ भिर। आइट आइट आइ चाहिँ सिधी जासे।
सिधी
आइपुग्यो।
आमा, के हो बाटो यो?
ओइ
पहिला फुलपातीमा राछा र नेत्र हाल्छ होइन, राछामा सुईलाई ले ल ल ल आइज आइज।
बाँदर कस्तो यो सिर्जना
हराउलै।
यो त कुलाको बाटो हो नि।
यहाँ रुख, यहाँको नम्बर लेखेको क्या, यहाँ कहाँनिर जोल्टिङ होला नि। खानेपानीको पाइप नै पाइप। हामी चाहिँ हात्ति छहराको बाटो जाँदैछौँ। आदि गाइस तल कहाँ हो यो पानी लागेको? कुन गोठ? ए बोच गाविस सायद।
गौशाला एयरपोर्ट तिनकुने कोडेश्वर जडीबुटीलाई यता यहाँ छ। खाली खाली खाली। चाबेल गौशाला एयरपोर्ट रनपाक यता यता। चाबेल गौशाला एयरपोर्ट रनपाक रनपाक। ए रनपारक चाबेल गौशाला रनपारक एयरपोर्ट।
यो कुलाको बाटो हो कि?
पात छेर्का तिमीले त्यो झन् क्रोजी छ आरे।
यो त कुलाको बाटो होइन है।
अनि यो के? अनि यो उसको बाटो जस्तो लाग्छ है।
यो माथिको हो त बाटो। बाटो त माथि बनाएको नि।
ए चाबेल गौशाला एयरपोर्ट यता यता।
यताबाट पुग्दैन।
मैले अघि नै भनेको थिएँ दाइले।
केटाले खालि ट्रेलमै हिँडाउँछ।
है। म त यो डालबर सालबर खाइदिन्छु है, म त बोक्न सक्दिनँ। लास्टै गाह्रो भइगएको थिएँ।
झन् साइलाले मेरो ब्याग बोकिरह। सीता हो।
तपाईँ त्यो गोप्रा कि टोप्रा चलिरहेछ। च्याउको बास्ना आयो।
तिमीहरू चिया खोज्न आउने यतै हो र होइन नि?
यहीँ हो नि दाइ, योभन्दा पनि माथि पुग्नुपर्छ।